दर्शकवृन्द नमस्कार, म सरोज अधिकारी तपाईहरू बीचमा उपस्थित भएको छु पोखराबाट। यतिखेर पोखराको फेवाताल यो देशमै चर्चामा छ। चर्चामा किन छ भने दर्शकवृन्द, यो सर्वोच्च अदालतले 65 मिटर खाली गर्नु भनेर भनेको आज होइन, धेरै समय अगाडिदेखि त्यो भनिरहेको विषय यतिखेर यो एकदम चर्चामा आइरहेको छ। केही दिन अगाडि पोखरा महानगर र सङ्घ सरकारले संयुक्त रूपमा जुन तालको नजिकै जहाँ ताल घर भनेर छुट्याइएको थियो, त्यो ताल घरसित जोडिएका केही अस्थायी संरचनाहरूमा डोजर चलायो। त्यसपछि यो ठाउँ चर्चामा छ। त्यति मात्रै होइन, सुधन गुरुङको नाममा जग्गा छ ताल घरभित्र तालमा भनिसकेपछि त्यो विषय पनि चर्चामा आयो। सुधन गुरुङ माननीय गृहमन्त्री हुन् अहिले र उनले भाडामा लिएको भनिएको जग्गामा हामी यतिखेर आइपुगेका छौँ। दर्शकवृन्द, सुधन गुरुङ जो अहिलेको माननीय गृहमन्त्री छन्, गृहमन्त्रीले यहाँ बनाएको यो संरचना यही हो। उनले यो संरचना अगाडि धेरै समय अगाडि उनी यो ठाउँ भाडामा लिएर यो संरचना बनाएको भन्ने छ। हामी यही ठाउँमा आइपुगेका छौँ, जुन तपाईँलाई देखाउँ। हामी घरभित्र छिरौँ है, कस्तो छ यहाँ घरभित्र। यो घर जुन निर्माणाधीन यस्तो अवस्थामा छ। यो चाहिँ हामी तपाईँलाई देखाइरहेका छौँ कस्तो यहाँको विषय। ए कोठा यो भयो। यो धेरै अगाडिदेखि नै यहाँ चाहिँ कोही नबस्ने नआउने संरचना बन्दा बन्दै छोडिएको स्थितिमा रहेछ। हामी अब यहाँबाट जाउँ है, यता के छ, यतापट्टि साइड हेरौँ त। ए यहाँबाट पनि जाने ठाउँ रहेछ, भित्र जाने। यहाँनिर यो यत्रो ठुलो यो जेनेरेटर पनि रहेछ। यो तपाईँले यो देखिरहनु भएको यही हो। दर्शकवृन्द, यो देखिरहेको यो जुन गाडिएको छ, यो गाडेको ठाउँ चाहिँ यो ताल यहाँसम्म छ भनेर यो ताल घरभित्रको यो जग्गामा यहाँ गाडिएको छ। यहाँ सब फाँट भएको छ अहिले र यहाँ पहिला ताल थियो भन्ने कुरा अघि हामीले तपाईँलाई सुनाइसकेका छौँ। यो जग्गा यहाँसम्म यो ताल थियो र तालभन्दा यतापट्टि यो वाटर स्पोर्ट बनाउने भनेर जुन एउटा विषय बाहिर आएको थियो, त्यो चाहिँ यहाँबाट यो वाटर स्पोर्ट यहाँबाट बनाउने भनेर यो गाडिएको रहेछ। तपाईँलाई हामीले यो देखाउँ। र यो माथिपट्टिको यो संरचना चाहिँ, यो संरचना जुन संरचना भाडामा लिएको भनिएको छ, त्यो संरचना चाहिँ यही हो। दर्शकवृन्द, तपाईँलाई हामीले देखाइरहेका छौँ।
नमस्ते, म सुबेदार मेजर गजबहादुर गुरुङ, इन्डियन आर्मीको पेन्सनवाला बुढो हो। अब भन्नुपर्दा अहिलेभन्दा 6-7 साल भनौँ पहिला, मैले एक्चुअली थाहा भएन, त्यो कागज मसँग छैन, भाइसँग छ सम्झौता गरेको कागज। हाम्रो अहिले गृहमन्त्री हुनुभएछ हाम्रो भाइ छोरा, उहाँले यहाँ घुम्दै आउने भएको मेसोमा यो जग्गा राम्रो लागेछ र यहाँ कसको जग्गा होला, भाडामा पाउँथ्यो कि या किनेर बेच्ने थियो कि भन्ने हिसाबले यहाँ खोज्नु भएर चाहिँ, अनि फेरि हाम्रो जग्गा भनेर अरू अरू गाउँको मान्छेहरूले बताइदिएछ। अनि हामीले चाहिँ भनेर फेरि हामीले कुराकानी गऱ्यो। कुराकानी गर्दाखेरि उहाँले भन्नुभयो, अब तपाईँहरूको जग्गा रहेछ, दिनुहुन्छ यहाँ भाडामा, हामी भाडामा या बेच्नुहुन्छ बेच्नुहोस्, हामी लिनु पऱ्यो। यहाँ केही केही उ गर्छ, हामीले केही संरचनाहरू बनाएर केही उ गर्नु पऱ्यो, केही विकास गर्नु पऱ्यो, केही उहरू गेमहरू यताउता सबै खोल्छु यहाँ बाहिरको उसको लागि भन्नु। अनि फेरि हुन्छ त्यो त हुन्छ सर, अब भाइ अब पहिला दाजुभाइ सल्लाह गर्नु पऱ्यो सबैले, अब एउटैको जग्गा भए त हुन्थ्यो, हामी 8 भाइको जग्गा हो, त्यो भएर सल्लाह गरौँ, सल्लाह गरेर मान्यो भने हुन्छ भने। त्यहाँबाट पुरै दाजुभाइहरू सल्लाह कट्ठा भयो। अनि कट्ठा भएर सल्लाह गऱ्यो। सल्लाह गर्दाखेरि हुन्छ त नि, हामीले यति साह्रो के खेती गर्छ र आज खेती गर्न छोड्नु लाग्यो मान्छेहरूले, हुन्छ त नि, आफ्नो गाउँ विकास हुन्छ, अब आफ्नो गाउँको बच्चाहरूले नोकरी पाउँछ भने त ठिकै छ नि, दिनुहोस् न भन्यो। त्यहाँबाट रेट कति राखौँ त नि भन्दाखेरि अब 2-2 लाख रुपियाँ राख्यो भने भन्ने कुरा हो। उहाँले मन्जुर भयो हुन्छ, सालको 2 लाख राख्ने, त्यहाँबाट 15 सालको लागि हामीले 10 साल भनेको उहाँले चाहिँ 15 साल त हुनुपर्छ दाइ भन्नु। अनि हुन्छ 15 सालको लागि हो त नि। अनि 5 वर्षसम्म त्यही 2-2 हिसाबले जाने, अनि त्यहाँबाट 1-2% 2-2% थप्दै जाने भन्ने हिसाब किताब गऱ्यो। त्यहाँबाट उहाँहरू लाग्नुभयो, अलि दिनपछि यहाँ काममा लाग्नुभयो। लागेपछि हाम्रो गाउँको केटाहरू पुरै आएर पुरै बच्चाहरू पनि सँगसँगै यहाँ काम लाग्यो। पुरै पुरै खोलाले पुरा यो कुना कुनामा त खेत थियो, बाँकी यो बिचमा चाहिँ खोलाले पुरै ढुङ्गा र मुढो ल्याएर थुपेर यति आल्को आल्को थियो पुरै। उहाँले चाहिँ उहाँ कति लाखौँ करोडौँ खर्च गरेर पुरै प्लान गरिदियो, यस्तो राम्रो जग्गा बनाइदिएको हामीलाई। उहाँहरू 3जना मिलेर बनाउनु भएको रहेछ। त्यहाँबाट त राम्रो गर्नुभयो। अनि एक सालपछि अब उहाँहरू बजारतिर जाने आने यताउता बुझ सोधबुझ यताउता गर्दाखेरि उहाँहरूले फेरि अब यो तालले माथि खोलाले फेरि ताल पनि पुरिँदै आएको, त्यो भएको हुनाले उहाँहरू अर्को दुईवटा साथीले चाहिँ फेरि यो 65 मिटरभित्र त पर्दैन भन्ने पहिला हामीलाई पनि थाहा थिएन, उहाँलाई पनि थाहा नरहेछ थिएन। अब हामीलाई थाहा नभएपछि त उहाँलाई थाहा हुने कुरै होइन। त्यहाँबाट पछि उहाँ बुझ्दाखेरि 65 मिटरभित्र पर्छ, ठुल्ठुलो संरचनाहरू गर्न दिन्न के के भनेर उहाँबाट थाहा पाउनु भएको छ। अनि अर्को दुईवटा भाइले चाहिँ साथीले अलि हच्किएछ, अहिले गयो यहाँ घाट फाइदा हुन्न होला भन्ने सोचेछ र उहाँ दुईवटाले हात निकाल्नुभयो। त्यहाँबाट उहाँ चाहिँ एक्लै पनि लाग्नुभएको थियो बिचरा। हामीसँग पुरै यति मिलन छ, यति मिलमिलाप थियो हामीसँग। यहाँ कुहीमा समाजहरूलाई नै हाम्रो हेल्प गरेको छ बिचराले, मद्दत गरेको छ, हामीले पनि सम्मान गरेको उहाँलाई। हाम्रो भाइ छोरा हामी एउटै परिवार हो, पुरै पार्टी पनि ल्होसारको पार्टी पनि खाएको पुस 15मा। र एक सालपछि हुन्छ दाइ म अब 1-2 साल बन्द गर्छु, त्यहाँपछि फेरि सुरु गर्छु भनेर जानुभएको थियो। त्यहाँबाट चाहिँ हामी कन्ट्याक्ट त भइरहन्थ्यो, तर उहाँले चाहिँ कतातिर बिजी हुनुभयो। त्यहाँबाट अर्को दुईवटाले साथीहरूले छोडिदिएछ कि त्यहाँ उहाँ एक्लैलाई आँट्न सक्नु भएन। त्यहाँबाट चाहिँ पछि यस्तो यस्तो अब भाइहरूले त के भयो दाइ के भयो भन्दै थियो, मलाई सोध्दै थियो। मैले के भने हाम्रो जग्गा यति राम्रो बनाएको छ, त्यत्रो खर्च त्यत्रो डुबेछ तिनीहरू भाइ तिनवटा भाइहरूको त्यत्रो पैसा डुबेछ, हामीलाई के भयो, हाम्रो त जग्गा बन्यो, तिनीहरूको घाटा परेन, हाम्रो त के भयो त, तिनीहरूले पैसा दिनु परेछ के दिनु परेछ, हाम्रो जग्गा बनेन, त्यो तिमीहरूले कति खर्च गर्नु थियो त्यो जग्गा बनाउनलाई भनेर भनेर सम्झाएँ भाइहरूलाई। र हिजो कि अस्ति अब फेरि मेरो भाइ माइला चाहिँ अलिकति अलि रक्सी खाने बानी छ के अरे, त्यहाँबाट बिहानै अब रक्सी खाएर बस्यो रहेछ। त्यो बेला अब कोही कुन टोलीको कुन ग्रुपको आयो कुन चाहिँ मिडिया त्यो मलाई थाहा भएन। त्यहाँ उसले फकाइ फुकाइ ल्याएछ र यहाँ ल्याएर भिडियो गराएको चाहिँ के के भन्नु पठायो, त्यो पनि थाहा लाग्यो। बेलुका मैले त बेलुका युट्युब हेर्दा पनि थाहा लाग्यो। अनि भाइलाई सोद्धा खोइ दाइ के के भन्यो भने म त्यो अहिले नसामा थिएँ कि अरे, के के भन्यो मलाई पनि थाहा लागेन। त्यसमा त्यो उसले बाबुले त हामीसँग सुधन बाबुले त हामीसँग कन्ट्याक्ट त गरिरहेको छ, तैँले किन उ गरेको, हामीले अस्ति जित्दाखेरि उ गर्दै हामीले बधाई त कङ्ग्रेस मैले दिँदै गरेको, मसँग त बात तँसँग बात भने मसँग त बात त भइरहेको थियो नि त भन्ने भने अरू त यति कुराहरू त केही नै होइन। हामीले त्यो पैसा लिउँला कहिले दिउँला भन्ने ऊ पनि थिएन, हाम्रो जग्गा पनि दिए ठिकै छ नदिए ठिकै भने हामीले ढुक्कै बस्यो। अब उसको त्यत्रो पैसा डुबिरहेको त्यत्रो अहिले यो संरचनाहरू बनाएको छ, त्यो जेनेरेटरहरू बाहिर छ अझै, त्यो भित्र के के सामानहरू छ त्यो थाहा छैन, हामीले हेरेको छैन, अहिले छ कि छैन। त्यही हो कुरा हाम्रो। उहाँले एकदम जति खर्च गर्नु पनि गरेको छ, धेरै डुबेछ उहाँ चाहिँ, उहाँको चाहिँ लाखौँ करोडै डुबेछ यहाँ खर्च भएछ बिचरा उहाँको।
कति टाइम लगाएर बनाउनु भयो नि उहाँले यो संरचना?
एक साल
एक वर्ष। उहाँको श्रीमती एयर होस्टेज चाहिँ आएर यहीँ बस्नु भएको हो कि के हो?
यहीँ बस्नु श्रीमती यार होस् त्यो त थाहा भएन, तर श्रीमती र आफू चाहिँ यहीँ बस्नुहुन्थ्यो। हामीले ल्होसारमा दुइटै बडाबडीले यहाँ सम्मान पनि गरेको यहाँ हाम्रो कुइमा घरमा।
कति सालमा गर्नुभएको?
यो अहिले भन्दा कति साल त्यो त साल भुल्यो, अब मसँग कागज बनाएको छैन कुन सालमा, त्यही यहीँ त्यही बनाउने सालमा हो, त्यो सालमा हामीसँग ल्होसार मनाएको भेट भएको छ।
भनेपछि भाडाको आपत्ति छैन तपाईँहरूलाई?
भाडाको आपत्ति छैन, हामी त आफ्नो जग्गा बनिरहेको त अब के भएर हामी त भाडा पाएन ठिकै छ, उसले दियो भने ठिकै छ, नदिए के मतलबै छैन हामीले। त्यो पैसा पनि त ठुलो कुरो छ, हाम्रो छोराहरू जस्तो छ, छोरा भाइ छोराहरू जस्तो छ, यो यति मिलन छ हामीसँग, एकै थालमा एकै ठाउँमा खाएर हिँड्ने मान्छेहरू।
अब
65 मिटरले गर्दाखेरि उनी उठेर गएको हुन् खास।
उसले चाहिँ अब त्यो 65 मिटर अब यताउता बजारतिर जाने आने गर्ने थियो कि अब त्यो यो कारबाहीको लागि त्यो नक्सा सक्सा यताउताको लागि गइरहन्थ्यो। त्यहाँबाट यताउता जाँदाखेरि बजारतिर 65 मिटरभित्र पर्दो रहेछ। फेरि माथि खोलाले त ताल पुरिँदै आएको, त्यहाँबाट उहाँको चाहिँ यहाँ बोट चलाउने यो पिङहरू चलाउने भन्ने योजना थियो। त्यहाँबाट ताल पनि पुरिँदै आएको। अनि फेरि 65 मिटरभित्र पर्दो रहेछ र उहाँहरूले फेरि अर्को दुईवटा भाइले चाहिँ अलि मन गर्ने साथीहरूले र उहाँले चाहिँ हात निकालिदिनु भएको थियो कि। त्यहाँबाट त्यो गर्दाखेरि अब भाइ एउटाले अब सुदन भाइ एउटाले अब आँट्न सक्नु भएन। त्यहाँबाट यत्तिकै परिरहेको, हामीले केही पनि गरेको छैन। आएर ठिक छ दाइ म जहिले सक्छ त्यतिखेर गरौँ ल भनेर भन्नुभएको थियो। हामी ढुक्कै थियो, अझ पनि केही पनि गरेको छैन, हामीले खेती पनि लगाएको छैन, युज पनि गरेको छैन, केही पनि गरेको छैन।
जस्तो तपाईँको सुदनसँग चाहिँ कन्ट्याक्ट भइरहने हो गृहमन्त्री छ?
यति कन्ट्याक्ट छ मसँग, उस कन्ट्याक्ट भएर मसँग नम्बर छ।
हिजो अस्ति लास्ट टाइम कहिले कुरा भएको थियो?
या हिजो भएको थियो, हिजो बेलुका त्यही कुरा होइन के भयो दाइ भन्दै थियो कि मलाई के थाहा, मलाई थाहा पनि छैन।
ए हिजो बेलुका भने के भन्नुभयो?
अहिले बेलुका युट्युब हेर्दै कि माइला गएर रहेछ कि मलाई थाहा पनि थिएन भने त्यही भन्ने, अरू केही भएन। हामी त के सल्लाह पनि गर्ने केही नि, माइलालाई कहाँबाट लगाएर त्यो पनि थाहा लागेन। अब बेलुका एकचोटि युट्युबमा हेर्दा थाहा लाग्यो।